नेपाल प्रहरी यानि कि प्रहरी जवान प्राविधिकतर्फ तपाईँले भ्याकेन्सी ठुलो खोलेको छ, ठुलो सङ्ख्यामा भ्याकेन्सी खोलेको छ। तपाईँहरूले अब प्राविधिक नेपाल प्रहरी जवान प्राविधिकको तर्फ तयारी गर्दै हुनुहुन्छ भने के के कुरा पढ्ने, फर्म भर्नुभयो, भर्नु भएको छ भने कसरी पढ्ने, प्राविधिक प्रहरी जवान सञ्चारको पदको पाठ्यक्रम कस्तो हुन्छ, प्राविधिक प्रहरी जवान सूचना प्रविधि र कम्प्युटरको पाठ्यक्रम कस्तो हुन्छ, प्रविधि प्रहरी जवान आवास तथा भौतिक इन्जिनियरको पदको पाठ्यक्रम कस्तो हुन्छ। पाठ्यक्रम हेरेर मात्रै पढ्ने, पाठ्यक्रम हेरेर पढेन भने तपाईँको नाम निस्कँदैन है। अनि अर्को अब प्राविधिक प्रहरी जवान मेकानिकल इन्जिनियर तथा सवारी पदको तपाईँको पाठ्यक्रम, प्रहरी जवान केनाई पदको पाठ्यक्रम, प्रहरी जवान तपाईँको हात हतियार पदको पाठ्यक्रम, प्रहरी जवान स्वास्थ्य पदको पाठ्यक्रम, प्रहरी जवान विधि विज्ञान पदको पाठ्यक्रम र प्रहरी जवान यानि कि सङ्गीत विद्यालय पदको पाठ्यक्रम। तपाईँले सबैको पाठ्यक्रम मैले आज भन्न गइरहेको छु, के के कुरा पढ्ने, के के कुरा पढ्ने होइन भनेर है। भिडियो अन्तिमसम्म हेर्नुहोला, के कुरा पढ्ने के कुरा नपढ्ने। र तपाईँले बुक पाइँदैन बजारमा है, बुकहरू पाइँदैन, ध्यान दिएर हेर्नुहोला। अब प्राविधिक प्रहरी जवानको लागि तपाईँले पहिला पहिला के के कुराहरू दिनुपर्छ ध्यान दिएर हेर्नुहोला है। पहिला कुरा छ तपाईँको परीक्षाको किसिम हेर्नुहुन्छ है, चरणहरू रहेका छन् अनि तपाईँको विवरणहरू रहेका छन् र पूर्णाङ्क र उत्तीर्ण कति कति छ भनेर हेर्नुहोला है। पहिलो चरणमा, प्रथम चरणमा तपाईँको प्रारम्भिक स्वास्थ्य परीक्षण गर्नुपर्छ, यानि कि सामान्य रूपमा स्वास्थ्य परीक्षण गर्नुपर्छ। त्यसपछि शारीरिक तन्दुरुस्त यानि कि फिजिकल इक्जाम दिनुपर्छ, फिजिकल शारीरिक फिजिकल तपाईँले दिनुपर्छ, तपाईँको परीक्षण हुन्छ, परीक्षाको परीक्षणको परीक्षा हुन्छ तपाईँको। यसमा चाहिँ फिजिकलमा कति हुन्छ, 100 पूर्णाङ्क हुन्छ भने 40वटा के के गराउँछ। फर्स्टमा हाम्रो शारीरिक तन्दुरुस्ती परीक्षण परीक्षामा के के गराउँछ त्यो भने हामीले भिडियोमा डिटेलमा भनिदिनेछौँ। दोस्रोमा रहेको छ, दोस्रो चरणमा विस्तृत स्वास्थ्य परीक्षण परीक्षा हुन्छ, यसमा चाहिँ पूर्णाङ्क के हुन्छ, पास हुनुपर्ने हुन्छ। तेस्रो चरण लिखित परीक्षा हुन्छ, जसमा चाहिँ 100 पूर्णाङ्क हुन्छ, जसमा 40 पास हुन्छ, तर कम्पिटिसनको हिसाबले तपाईँले धेरै नै ल्याउनु पर्ने हुन्छ है। चौथोमा अन्तर्वार्ता हुन्छ, त्यसमा 20 मार्क्स हुन्छ है। यहाँसम्म बुझ्नुभयो? ल, अब जुन चाहिँ तपाईँको प्रथम चरणको है, प्रथम चरणको हेर्नुहोस् यहाँ, प्रारम्भिक स्वास्थ्य परीक्षा परीक्षण परीक्षा प्रहरी सेवा पदको नियुक्त र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तहरू 2069 को अनुसूची 6 बमोजिम हुने है। शारीरिक तन्दुरुस्ती परीक्षाहरू के के गर्नुपर्ने हुन्छ यहाँ छ है, पूर्णाङ्क र के के गर्नुपर्छ। पहिला रहेको छ 300 मिटर दौड गर्नु पर्यो, जसको पूर्णाङ्क 20 हुन्छ, पास मार्क्स 8 हो है। त्यसपछि लङ जम्प गर्नुपर्छ 10 पूर्णाङ्क, जसमा चाहिँ 4 पास हो। High jump 10, pass marks 4, setup 10, pass marks 4, pushup 10 पूर्णाङ्क, पास मार्क्स 4 र चिन अप पुसअप 10 र पूर्णाङ्क तपाईँको पूर्णाङ्क 10, पास मार्क्स 4 भनेको अनि तपाईँको 3200 मिटर यानि कि 3.2 किलोमिटर अथवा 2 माइल दौड हुन्छ, जसको पूर्णाङ्क 30 हुन्छ भने पास 12 हुन्छ, जम्मा पूर्णाङ्क 100, पूर्णाङ्क चाहिँ उत्तीर्ण चाहिँ तपाईँले 40 हुन्छ है। अब यो भइसक्यो, यहाँ हेर्न सक्नुहुन्छ है, यिनीहरू हेर्न सक्नुहुन्छ तपाईँले, यो भइसक्यो। अब यसपछि अगाडि बढौँ है। ल, अब के छ भन्दा तेर्सो चरणमा रहेको छ लिखित परीक्षाको योजना। तपाईँ लिखित परीक्षामा के के पढ्नुपर्ने हुन्छ डिटेलमा हेर्नुपर्ने हुन्छ है। खण्डहरू रहेको छ, विषयहरू रहेको छ, पूर्णाङ्क र उत्तीर्ण, त्यसपछि अङ्कभार र अनि सिट के परीक्षण प्रणाली र प्रश्नको सङ्ख्या र समय कति हुन्छ भनेर हेर्न सक्नुहुन्छ। पहिलोमा रहेको छ नेपाली रचना, यानि कि नेपाली विषयको हुन्छ, जसमा चाहिँ तपाईँको 20 नम्बरको पूर्णाङ्क हुन्छ है, जसमा नेपाली लेखन हुन्छ, जसमा निबन्ध, कथा है, चिठी लेख्नुपर्ने हुन्छ है, जसमा व्याकरणहरू हुन्छ, नाम, सर्वनाम, विशेषण तिनीहरू हुन्छ है। दोस्रोमा रहेको छ अङ्ग्रेजी, अङ्ग्रेजीको तपाईँको कति हुन्छ, 25 मार्क्सको हुन्छ, जसमा चाहिँ तपाईँको 3वटा प्रश्न 2-2 मार्क्सको 6 मार्क्सको सोध्छ, 3वटा प्रश्न 3-3 मार्क्सको 9 मार्क्सको सोध्छ है। त्यसपछि गणित रहेको छ, गणित 25 मार्क्सको सोध्छ, जसमा चाहिँ 5वटा प्रश्न 2 मार्क्सको गरेर 10 मार्क्स, यानि कि 5वटा प्रश्न 3 मार्क्सको गरेर 15 मार्क्सको त्यो सोध्छ है। त्यसपछि घमा रहेको छ सामान्य ज्ञान र बौद्धिक परीक्षण सबभन्दा बढी यहाँबाट 40 मार्क्सको सोध्छ, 30वटा चाहिँ तपाईँले जीके सामान्य ज्ञानबाट सोध्छ, 10 मार्क्स चाहिँ तपाईँको केबाट सोध्छ भनेपछि 10 मार्क्स आइक्यूबाट सोध्छ, 30वटा जीकेबाट सोध्छ, सबभन्दा इम्पोर्टेन्ट जीके है। ल अगाडि बढौँ है, तपाईँलाई ल ध्यान दिएर हेरौँ।
अब लिखित परीक्षाको पाठ्यक्रम पूर्णाङ्क 100, उत्तीर्ण 40, समय 2 घन्टा है। खण्ड क नेपाली है। नेपालीमा के के सोध्छ मैले भनिरहेको थिएँ। नेपाली लेखनमा के राष्ट्रिय गाना भइहाल्यो, निबन्ध लेख्ने, चिठी लेख्ने अथवा निवेदक लेख्ने है। यसो चाहिँ लामो उत्तर प्रश्न दुईवटा प्रश्न आउँछ, 7.5 गरेर 15 मार्क्स सोध्छ। तपाईँले दुईवटा निबन्ध लेख्न पनि आउन सक्छ, चिठी लेख्न पनि आउँछ, राष्ट्रिय गाना आउन सक्छ अथवा निवेदक लेख्न पनि आउन सक्छ है। ल, दोस्रोमा रहेछ व्याकरणबाट के के सोध्छ, मैले अघि नै भनिसकेको व्याकरणबाट काल, नाम, सर्वनाम सम्बन्धी सामान्य जानकारी है, प्रचलित नेपाली शब्दको अर्थ है, वाक्यमा प्रयोग गर्ने प्रचलित शब्दको वाक्यमा प्रयोग गर्ने, विपरीतार्थक शब्द यानि कि उल्टो शब्द जनाउने शब्दहरू सोध्छ है। जसमा लेखन सिपमा शुद्ध लेखनमा चाहिँ अशुद्ध गरी लेखेको हुन्छ, त्यसलाई तपाईँले शुद्ध गरेर लेख्नुपर्ने हुन्छ हजुरहरूलाई है। ल, अब रहेको छ तपाईँ खण्ड ख अङ्ग्रेजी 15 मार्क्स सोध्छ, यानि कि 3 प्रश्न इन्टु 2 गरेर 6 मार्क्स सोध्छ। अब अङ्ग्रेजीमा के के सोध्छ भन्दाखेरि इङ्ग्लिसमा ग्रुप एमा पहिला बेसिक है स्किल एन्ड नलेज इन इङ्ग्लिसमा सोध्छ, जसमा चाहिँ सिम्पल टेन्स ट्रान्सलेट सोध्छ, English to Nepali, Nepali to English सोध्छ तपाईँलाई है। दोस्रोमा रहेछ filling the blanks, article, preposition, adjective, verb and adverb सोध्छ है। सबैको लागि, प्राविधिक सबैको लागि है यिनीहरू सोध्ने भनेको है। ग्रुप बीमा रहेको छ सिम्पल टेन्स मेकिङ, जसमा चाहिँ वर्ड मेकिङ, वर्ड मिनिङ है, अब match different word according to their suitable word ग्रुपमा सोध्छ। अब 3वटा प्रश्न सोध्छ, जुनमा चाहिँ 3 इन्टु 3 गरेर 9वटा सोध्छ। सिम्पल सेन्टेन्सहरू मेकिङ गर भन्छ, सेन्टेन्स मेकिङ गर्नु पऱ्यो, वर्ड मिनिङ गर्नु पऱ्यो है। अब डिफ्रेन्ट वर्ड तपाईँले के गर्नु पऱ्यो, तपाईँको matching the different word according to their suitable word or ग्रुपमा गर्नु पऱ्यो है। त्यसपछि रहेको छ गणितमा के के सोध्छ 25 मार्क्सको है। 25 मार्क्समा 10 मार्क्सको सोध्छ। गणितमा के सोध्छ, जोड, घटाउ, भाग, गुणन, अङ्कलाई अक्षरमा लेख्ने है। त्यसपछि अर्को 15 मार्क्सको सोध्छ तपाईँले। 15 मार्क्सको के के सोध्छ भन्दाखेरि प्रतिशत निकाल्ने, सरल गर है, एक एक नियम, नाफा नोक्सान, साधारण ब्याज निकाल्छ है। अब तपाईँले सबभन्दा इम्पोर्टेन्ट भनेको तपाईँको सामान्य ज्ञान। सामान्य ज्ञानबाट के के सोध्छ है, ध्यान दिएर हेर्नु होला। 30 मार्क्समा सामान्य ज्ञान पहिला रहेको नेपालको इतिहास सम्बन्धी सामान्य जानकारी सोध्छ, जसमा चाहिँ के के पढ्नु पर्यो, ऐतिहासिक, धार्मिक तथा पर्यटकीय दृष्टिले नेपालका महत्त्वपूर्ण स्थलहरू पढ्नु पर्यो, किराँत, लिच्छवी, मल्ल र नेपालका आधुनिक इतिहासहरू पढ्नु पर्यो। दोस्रोमा नेपालको भूगोल सम्बन्धी पढ्नु पर्यो। भूगोलमा के के पढ्नु पर्यो, क्षेत्रफल, सिमाना, भौगोलिक र राजनीतिक विभाजन पढ्नु पर्यो। नदी तथा हावापानीको आधारमा नेपाललाई विभाजन पढ्नु पर्यो। नेपालमा प्रमुख शिखर, नदी, ताल, कुण्ड, भन्ज्याङ र झरनाहरू पढ्नु पर्यो। नेपालमा पाइने वन तथा वनस्पति पाइनु पर्यो। यसको जीकेको तपाईँको सबैको पिडिएफ नोट पाउनुहुन्छ। जीकेको मात्रै लिन चाहनुहुन्छ भने 97 69 44 35 70मा यो वाट्सएप नम्बर हो, यसमा म्यासेज गर्न सक्नुहुन्छ है। वाट्सएप नम्बर हो, यसमा म्यासेज गर्न सक्नुहुन्छ, जीकेको लग्न सक्नुहुन्छ। त यो जीकेको लागि तपाईँको सबै 100% आउने, सबै क्वेसन मार्क्स 100% आउने जीकेको लागि तपाईँको नम्बर रहेको छ 9769443570 है, यानि कि 97 69 44 35 70। अरू तपाईँले अब तपाईँको नेपालीको चाहियो, निबन्ध चाहियो, चिठी चाहियो, सबै चाहियो भने 600 रुपियाँ लाग्छ है। तपाईँले बजारमा बुक पनि पाउनुहुनेछ, प्राविधिकको क्याप्सुलवाला बुक पाउनुहुन्छ अरे एउटा बुक, त्यो बुक तपाईँको धेरै प्रायः जसो मिस्टेक हुन्छ, त्यो नलिँदा पनि हुन्छ है। हजुरहरूलाई तपाईँको जीकेको एकदम महत्त्व, 40 40 आइक्यू पाउनुहुन्छ, जीके पाउनुहुन्छ, सबै च्याप्टरकै पाउनुहुन्छ। अनि तपाईँको नेपाली, अङ्ग्रेज, गणित सबै पाउनुहुन्छ है। त्योभन्दा पहिला तपाईँले फिजिकल पास गऱ्यो भने, उ गऱ्यो भने तपाईँले फर्म कहिलेसम्म, फर्म 22-23 गतेसम्म होला, भर्नु होला है। अब अगाडि के के पढ्ने भनिदिन्छु है। ल, अर्को रहेछ संरक्षित जनावर तथा जडीबुटी, नेपालका राष्ट्रिय निकुञ्ज तथा संरक्षित क्षेत्रहरू पढ्नु पर्यो। अब गमा रहेछ नेपालमा प्रचलित धर्म पढ्नु पर्यो, भाषा के हो, संस्कृति के हो, जात जाति के हो, जनसङ्ख्या सम्बन्धी ज्ञानहरू पढ्नु पर्यो। अब घमा रहेछ नेपालको वर्तमान संविधानको बारेमा पढ्नु, जारी मिति पढ्नु पर्यो, भागहरू पढ्नु पर्यो, धारा र अनुसूचीहरू पढ्नु पर्यो है। अब अङ्गमा रहेछ नेपालको प्रहरी सम्बन्धी सामान्य जानकारी पढ्नु, नेपाल प्रहरीको कार्यालयहरू सम्बन्धी, नेपाल प्रहरी पद तथा दर्जानिक चिन्ह सम्बन्धी पढ्नु पर्यो। अर्को रहेछ नेपाल प्रहरी नियमावली 2071 को प्रहरी कर्मचारीको काम कर्तव्य सम्बन्धी नियम 66, नेपाल प्रहरीको आचरण सम्बन्धी परिच्छेद 9 र प्रहरी जवान पदको लागि आवश्यकता न्यूनतम योग्यता अनुसूची 3 को प्रकरण 5 सम्बन्धी पढ्नु पर्यो। अर्को रहेछ ट्राफिक सम्बन्धी चिन्हहरू पढ्नु पर्यो, सडक सङ्केत र ट्राफिक नियम पढ्नु पर्यो है। अर्को रहेछ के महत्त्वपूर्ण समसामयिक राष्ट्रिय घटनाहरू पढ्नु पर्यो, जस्तै आर्थिक, सामाजिक, राजनीतिक, खेलकुद र मानव अधिकार पढ्नु पर्यो है।
अर्को रहेको छ तपाईँको यहाँसम्म भयो। अब यहाँ तल रहेको छ तपाईँको, अब रहेको छ तपाईँ यो भनेको सङ्गीतको, सङ्गीतमा तपाईँ लोक के भयो, लोक सांस्कृतिक बाजाका नामहरू, नेपाली लोक नृत्यका नामहरू है, ब्राउन्डल प्रयोग हुने बाजाहरू, नेपालका वरिष्ठ सङ्गीतकारका नामहरू, यिनीहरू चाहिँ तपाईँको सङ्गीतको पढ्नु पऱ्यो। यदि यतिमा तपाईँ कुनै पनि मेडिकलको पढ्नुहुन्छ, तपाईँ इन्जिनियरको पढ्नुहुन्छ, यदि कि सञ्चारहरूको पढ्नुहुन्छ भने केही कुराहरू फरक पर्नुपर्ने छ, तर सबै पढ्नुपर्ने सेमै हो, एक दुई कुराहरू फरक पर्नुपर्ने हुन्छ है। अब तपाईँले आइक्यू त सबैको एउटै हो, आइक्यू तपाईँको सबैको एउटै हो। आइक्यूमा तपाईँको शाब्दिक अनुकरण पढ्नु पऱ्यो, समरूपता पढ्नु पऱ्यो, वर्गीकरण पढ्नु पऱ्यो, कोडिङ डिकोडिङ पढ्नु पऱ्यो, मिल्दो नमिल्दो छुट्याउनु, दिशा र दूरी अनि सम्बन्धित ज्ञानहरू तपाईँले पढ्नु पऱ्यो है। अब तपाईँले मैले भनिरहेको छु, नम्बर दिइरहेको छु, तपाईँले आजैदेखि जिकेको नोटहरू लिएर पढ्दै गर्दा पनि हुन्छ। तपाईँले जिकेको नोट 300 रुपियाँ लाग्ने हो, धेरै लाग्दैन। 9769443570मा वाट्सएपमा मेसेज गर्नुहोला, 300 रुपियाँ लाग्छ जिकेको नोट, आजैबाट पढ्दै गर्नुहोला। अरू कुरा त तपाईँ थोरै समय पढेर पनि सक्नुहुन्छ, 15-16 दिन। जिके चाहिँ पहिल्यैदेखि पढ्नुपर्छ, जिके धेरै छ है तपाईँको कोर्स है। ल thank you so much. Video मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नु होला च्यानललाई। आगामी हामीले नयाँ मोडल सेट ल्याउँछ, तपाईँ प्राविधिकको क्वेसनहरू कस्तो सोध्छ भनेर है।